म त त्यही हो, अब के निर्णय आउँछ 2 महिनामा राखेको छ होइन, अब कस्तो निर्णय आउँछ भन्नेमा त्यही सोचाइ चाहिँ अहिले सोचाइ हालमा चाहिँ त्यही छ र परिवारको बारेमा सोचाइ हुन्छ होइन। अब यहाँ बसेर पनि के गर्नु र होइन, अब कागजपत्र केही नभएपछि त केही गर्नु अहिले त अब म आशिष त हो नि, छैन मेरो अब प्रुफै केही नभएपछि त नि कसरी म आशिष भनेर देखाउन सक्छु, मेरो प्रुफै नभएपछि त।
के गर्ने?
चिन्ने मान्छेले त आशिष भनेर चिन्छ, अजान्ने मान्छेले त ए तँ तेरो नाम के भन्दा आशिष भन्छ, खोइ तेरो परिचय पत्र देखा त भन्दाखेरि छैन मेरो। अब हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब जस्तै अब मिडिया नहुनु भने हामी अहिलेसम्म सायद त्यही मामा घरतिरै हुनुहुन्थ्यो होला होइन, काकरभित्तातिर कहाँ हुन्छ बा इन्डियातिर गइएको हुन्थ्यो, कहाँ पठाइसकेको हुन्थ्यो। मिडियाको पनि ठुलो हात छ यसमा होइन, हजुरहरूको पनि
अहिले केही साह्रो गाह्रो अप्ठ्यारो केही छ? मतलब हुन्छ नि, कुनै औषधि खानुहुन्छ अथवा चाहिँ आर्थिक रूपले अथवा केही कुराको अभाव भइरहेको छ कि छैन?
होइन। अहिले भनेको मेरो अलिकति ढाडको समस्या छ होइन, अरू त म ठिकै छु भन्नुपर्छ। मेरो पहिलेदेखिको ढाडको अलिकति समस्या हो, मेरो ढाड दुख्छ, बाँकी त म अहिले ठिकै छु भन्नुपर्छ।
सबै ठिकै छ है, घरमै रेस्ट गरिरहनु भएको छ, आराम।
हजुर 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 घरमै, हजुर घरमा।
यता भुटान तपाईँले जब भुटान भुटानको पारो
हजुर भुटान जब पारो, हजुर पारो पुग्यो होइन, पारो पुगेपछि एक रात बस्यो होटलमा, त्यहाँबाट अब गाडी रिजर्भ गरेर उनीहरूले गरिदिएको थियो। अनि हुँदै इन्डिया हुँदै हुँदै पानट्याङ्गी आइयो। पानट्याङ्गी रातको समयमा यसो मान्छेलाई यसो 22,500 दिएर खोला तारेर, खोलाको बाटो कहिले अनुभव थिएन, खाली खुट्टा अब दुःख पीडा गरेर नेपाल छिरियो। अब त्यही 22,500 तिर्नु भनेको अब ठुलै रकम भनौँ न अहिले त। अब हामीलाई अहिले यहाँ कसैको सहयोग पनि छैन होइन, वास्तवमा अहिले त ठुलो रकम जस्तो लाग्छ। त्यहाँबाट दुःख गरेर पानट्याङ्गीबाट काकरभित्ता छिरेपछि गाडी साडी रिजर्भ गरेर राति आयो।
ती त तिनजना, एउटा छोरा त मेरो, तिनजना नानीहरू आफ्नै छोरा जस्तो चारजना भएर मैले उनीहरूलाई हेल्प गरिरहेँ। जस्तो काङ्ग्रेसमा यहाँ चाहिँ पक्राउ भएको छोराले भनिसकिहाल्यो हो, यहाँ नानीहरू आयो। आइसक्दा के भयो भनेदेखि थाहा छ मलाई पहिलादेखि सुरुमै भन्नु भने त धेरै मिडियालाई गरिसकेँ होइन। अब कसरी यो 10जना नानीहरू आइपुगेर अहिले कति किन मिडिया चाहिँ सबै चल्यो भनेदेखि मान्छेहरू त अब डिप्रेसनमा आइसक्यो केटाहरू, न यता पनि छैन उता पनि छैन, न झापा जिल्लाले न केस केही गरेको छ न अदालत सो गरेको छ। अब त समस्या भयो नि त, खाएको पैसा तिरेतिरै अब त्यत्रो दिन खाँदा तिनजना खाँदा 48,000 तिरिसकेँ खानाको हो। बिचमा यति गर्दा म एकदम समस्यामा थिएँ। म केस अब हाई लेभलमा जानु पऱ्यो, वहीँबाट जानकारी होला। उहाँलाई जति मैले यहाँ सोद्धाखेरि यहाँ गाउँमा इमिग्रेसनको साथीहरूलाई अब यहाँ गाउँमा इलाकाको साथीभाइहरूलाई सोद्धा चाहिँ हामीलाई थाहा छैन, अब के भन्नु त, अब जस्तो हामी त्यस्तै कति दिनसम्म आज जान्छु भोलि जान्छु, 18-19 दिन भयो भएन। त्यहाँमा मैले केस गर्नुको लागि काठमाडौँ गएँ। र केस पुटअप गर्ने बित्तिकै
तर जस तपाईँलाई धेरै ठुलो सहयोग दिल्ली अधिकारी
हजुर
हजुर
र उहाँ लगायत उहाँको टिमबाट भयो होइन।
हजुर
जस्तो तपाईँले आफ्नो छोरालाई मात्रै होइन, उहाँ जस्ता अरू 3-4 जनालाई रेस्क्यु गर्नुभयो।
हजुर
आर्थिक रूपमा आफूले जे जति थियो आफूसँग भएको सबै इन्भेस्ट गरेर होइन उहाँहरूलाई गर्नुभयो।
हजुर
अब अहिले तपाईँलाई एकदम गाह्रो पनि छ।
म अहिले त त्यही सबैभन्दा मेन एक नम्बरमा बदाम इएनओ र दिल्ली अधिकारी सर, जो उहाँले मलाई साथ दिएको थिएन र भने मैले यो लेभलमा नानीहरू के हो त भनेपछि बा त्यो इलाकामा भइरहन्थ्यो कि बा कुनै इन्डियातिर उहाँले खेदाइदिएको हुन्थ्यो कि त्यो कुरा चाहिँ म फाइनल गर्न सक्दैन थियो। चाहिँ उहाँले मलाई सपोर्ट दिनुभयो, त्यसले गर्दा अदालतमा जाँदाखेरि कहाँ जानुपर्ने के हो अब अदालत
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। अहिले रात्रिकालीन समय छ। अहिले म झापाको बेललागी शिविरमा छु। खास गरी आशिष सुवेदी अमेरिकाबाट फर्किनु भएको आज करिब करिब 2 महिना हुन लाग्यो र यतापट्टि आशिषको बुवा हुनुहुन्छ र पछिल्लो अपडेट के भइरहेको छ भनेर अहिले रात्रिकालीन समयमा म उहाँहरूलाई भेट्न आइपुगेको छु। नमस्कार
हजुर नमस्ते।
नमस्ते हजुर, नमस्कार।
आशिष, कस्तो छ हजुरको स्वास्थ्य अहिले?
हजुर अहिले ठिकै ठिकै छ भन्नुहोस्। अब अलिकति अब भनौँ न ढाडहरू अब अलिकति सोचाइ धेर हुन्छ होइन, बालबच्चाहरू छ, सोचाइ अलिकति त्यतैतिर हो, अरू त सबै ठिकै छ भन्नुपर्छ।
अरू सबै ठिकै छ नि है?
हजुर सबै ठिकै छ।
अनि कुमार सर के छ हजुरको?
नमस्ते। अब हिजो अस्तिको भन्दा अलिक नर्मल भने हिजो अस्ति धेरै टेन्सन थियो। अब त्यो टेन्सनले चाहिँ अब जस नेपाल सरकारले चाहिँ नेपालमा बाहिर गएको नानीहरू र दुई तिनवटा देश कटाएर आउँदा पनि मैले अब नेपाल सरकारलाई अब उहाँहरूलाई धेरै कोसिस गरेर के हो त सर यो मान्छेहरू बस्न पाउँछ पाउँदैन नेपालमा भन्दा बस्न पाउँछ भनेदेखि चाहिँ म अहिले अलिक खुसी छु।
अनि अब जस्तो हिजोको दिनमा होइन, तपाईँ हामीसँगै बसेर तपाईँसँग कुराकानी गर्दाखेरि घरभरि आँसु पारेर होइन, आफ्नो छोराछोरीको लागि मात्र नभएर अरू जति पनि डिपोर्ट हुनुभएको थियो उहाँहरूको लागि न्यायको लागि लड्नु भएको थियो।
हजुर हजुर
अहिले उहाँहरू शिविरमै हुनुहुन्छ होइन, अब छोरा त साथमै हुनुहुन्छ अहिले, उहाँको एकदम हेल्थ पनि राम्रो छ, स्वास्थ्य होइन, अहिले खुसी हुनुहुन्छ जे होस्।
हजुर हजुर। जस हिजोको भन्दा त म 50% खुसी छु नि, किनभने अब जस उनीहरू के थियो भने जस्तो यो नानीहरू अमेरिका पुर्यायो, अमेरिकाबाट भुटान पुर्यायो, भुटानमा इन्डिया ल्यायो, इन्डियाबाट नेपालमा आएर पनि एउटा इलाकामा राखिएर पनि कसरी राखियो त, के हो त, न्याय खोज्नु नि त, के हो त, सायद नेपाल सरकारले के न्याय दिनुहुन्छ भनेर मैले न्याय खोज्दै जाँदा जस्तै नेपाल सरकारले न्याय दिनुभयो, त्यसलाई नेपाल सरकारले पनि धन्यवाद दिन्छु। र अब जस्तै 2 महिनामा एक्जिबिसनमा उहाँ नानीहरू राखेको थियो र अब त्यो के हुन्छ, अब त्यो भएन भने त अब राखेर नेपालमा बस्छु मात्रै त भएन होइन, त्यसको एउटा परिचय पत्र पाउनु पर्यो नि, नभए त एउटा केहीको गन्ती नै आएन, को मान्छे कहाँको कहाँको के हो भन्ने त भएन। त्यसको परिचय पत्र चाहिँ उहाँहरूले दिलाउनुहुन्छ र यो 2 महिनाभित्र भइसक हुनसक्छ भन्ने नेपाल सरकारलाई चाहिँ म अनुरोधै गर्छु।
अनुरोध गर्नुहुन्छ।
हजुर।
जस्तो आशिष, अब तपाईँ अमेरिकाबाट नेपाल फर्किनु भयो होइन, विविध कारणले त्यो अलग कुरा छ होइन।
हजुर हजुर
अब तपाईँ यहाँ नेपालमा यहाँ बस्दै गर्दाखेरि अब तपाईँले 2 महिनाको लागि यहाँ चाहिँ होइन संरक्षण हुनुभएको छ अहिले तत्कालको लागि।
हजुर।
अब तपाईँ के चाहनुहुन्छ, तपाईँको मनमा चाहिँ के लागेको छ खास गरी चाहिँ?
मनमा चाहिँ लागेको मलाई उता ब्याक गरेर चाहिँ झन् राम्रो होइन, युएस नम्बर वानमा चाहिँ युएस ब्याक हुनु पाए राम्रो, किनभने परिवार भएको मान्छे परिवारसँग छुट्दाखेरि कस्तो हुन्छ अब उहाँ परिवार त्यो परिवार भएको मान्छेलाई थाहा हुन्छ, प्रायः त परिवार सबै परिवारै भएको मान्छे हुन्छन् र छुटेको बिच अब भनौँ न छुट्दाखेरि कस्तो हुन्छ र अब हुन अमेरिका पठाएन भने अब यसो यहाँको अब प्रुफहरू केही आइडीहरू दिनुभयो नेपाल सरकारले दिनु भने त्यतितिर अलिकति आश गरेको छु। अब दुइटामा चाहिँ एउटा चाहिँ होस् भन्ने
वर्ष पहिलो नम्बरमा चाहिँ मलाई उतैतिर रिटर्न गरिदिएदेखि चाहिँ मेरो बालबच्चा पनि हुनुहुन्छ अथवा चाहिँ अरू परिवारको सदस्यहरू हुनुहुन्छ, यता बाबा त हुनुहुन्छ, तर सबै उता भइसके पछाडि आउने जाने हुन्थ्यो, उतैकोदेखि बनाइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने।
युएसतिरै ब्याक। हजुर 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 हजुर, त्यो मलाई त्यो भइदिए त धेरै राम्रो हुन्थ्यो भन्ने।
तपाईँ जब अमेरिकाबाट डिपोर्ट हुनुभयो, त्यहाँबाट फर्किनु भयो, त्यसपछि भुटानको कुन कुन ठाउँदेखि तपाईँ यता फर्किनु भयो, फेरि ब्याक टु यता नेपाल कसरी?
भुटानदेखि कि
यता भुटान तपाईँले जब भुटान लगियो, भुटानको पारो
हजुर भुटान जब पारो हजुर पारो पुग्यो होइन, पारो पुगेपछि एक रात बस्यो होटलमा, त्यहाँबाट अब गाडी रिजर्भ गरेर उनीहरूले गरिदिएको थियो। अनि हुँदै इन्डिया हुँदै हुँदै पानट्याङ्गी आइयो। पानट्याङ्गी रातको समयमा यसो मान्छेलाई यसो 22,500 दिएर खोला तारेर, खोलाको बाटो कहिले अनुभव थिएन, खाली खुट्टा अब दुःख पीडा गरेर नेपाल छिरियो। अब त्यही पनि 22,500 तिर्नु भनेको अब ठुलै रकम भनौँ न अहिले त। अब हामीले अहिले यहाँ कसैको सहयोग पनि छैन होइन, वास्तवमा अहिले त ठुलो रकम जस्तो लाग्छ। त्यहाँबाट दुःख गरेर पानट्याङ्गीबाट काँकरभित्ता छिरेपछि गाडी साडी रिजर्भ गरेर राति आइपुग्यो घर। त्यहाँबाट सुबहको बिहान अब भनौँ न बाबाले अब छोराहरू यसरी आयो भनेर परिवार बाबाले पनि जिम्मा दिनुभएको हो उहाँहरूलाई। अनि अहिले त्यहाँबाट अब बस्यो काँकरभित्ता लगेर, काँकरभित्ता यहाँबाट हामीलाई दमक लग्यो। दमकबाट बेलुकाको समयमा हामीलाई काँकरभित्ता लगेपछि 24 दिन कति बस्यो होला सायद, 24 दिन जम्मै 27-28 दिन बस्यो भनौँ। काठमाडौँ गएर बस्यो 3-4 दिन। ल उहाँ न्यायाधीशहरूले पनि राम्रै अब अहिले 2 महिनाको यसो भनौँ न प्यारोलतिर यसो अवलोकन गर्नुलाई राखेको परीक्षण गरिराख्नु भएको छ उहाँहरूले गर्नुलाई 2 महिनाको लागि।
तपाईँहरूलाई परीक्षण गरिरहनु
र शुक्रबार शुक्रबार हामी उहाँ गएर साइन पनि गर्छौँ यहाँ बाखर आफ्नो इलाका छेउमा। अनि त्यो मान्छे टाढो गएको छैन भनेर उहाँहरूले।
थाहा छ तपाईँहरूलाई त्यहाँबाट निकाल्नको लागि कसले धेरै एउटा भूमिका खेल्नु भएको छ नि?
हजुर डिल्ले सर, हजुर एकदम डिल्ले सर। अनि अब बाबाले भयो, डिल्ले सरहरूले, उहाँ अरू भनौँ न उहाँको डिल्ले सर अब जो जसले अब भनौँ न उहाँको सबै टिमहरूले नि धेरै सहयोग गर्नुभएको छ। विशेष गरेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो टिमबाट डिल्ले सरलाई। र आउने दिनमा पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने आश पनि छ। उहाँ पनि अब कोसिस गर्नुहुँदै होला उता पनि युएसतिर पनि हाम्रो।
आशा छ, अझै पनि आशा
हजुर हजुर, उहाँको ठुलो आशा छ अझै।
जस्तो कुमार सर होइन, तपाईँले आफ्नो छोराको लागि मात्रै लड्नु भएन, हिजोको दिनमा ऊ लगायत छोरासँग जोडिएका साथीभाइहरूलाई पनि तपाईँले त्यहाँ रेस्क्यु गर्नुभयो होइन।
4जना। हजुर हजुर
अहिले यतै बेलडाङ्गीतिर हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ।
हजुर हजुर।
त्यही त तिनजना, एउटा छोरा त मेरो, तिनजना नानी चाहिँ आफ्नै छोरा जस्तो चारजना भएर मैले उनीहरूलाई हेल्प गरिरहेँ। जस्तो काङ्ग्रेसमा यहाँ चाहिँ पक्राउ भएको छोराले भनिसकिहाल्यो हो, यहाँ नानीहरू आयो। आइसक्दा के भयो भनेदेखि थाहा छ मलाई पहिलादेखि सुरुमै भन्नु भने त धेरै मिडियालाई गरिसकेँ होइन। अब कसरी यो 10जना नानीहरू आइपुगेर अहिले कति किन मिडिया चाहिँ सबै चल्यो भनेदेखि अमेरिकादेखि नानीहरू आउँदैदेखि मलाई सब कुरो थाहा भएको थियो। जस्तो यिनीहरू न्युयोर्कबाट 10जना आइसक्यो, अब त्यहाँ 3जना उठाएदेखि मेरो छोरा उठाएदेखि मलाई सबै कुरो थाहा थियो।
न्यु जर्सी।
त्यसले गर्दा किनभने मैले युनिसेफलाई जानकारी दिन थालेँ कि 10जना नानीहरू आउनुहुन्छ, न्युयोर्कमा 10जना नानी आइसकेको छ, दिल्लीमा 10जना नानीहरू आइसकेको छ, दिल्लीबाट तिन नानीहरू पारो भोटाङ डुकियार आइसकेर दिल्लीबाट उठाइसकेको छ।
हजुर
सबै डिटेली मैले उहाँलाई जानकारी दिइरहेको छु। किन के चाहिँ प्रुफ छ कसो छ भन्दा उहाँको फेस मैले गरेर पनि त्यो प्रुफ मसँग अहिले छैन। त्यसले गर्दा चाहिँ जति 10जना आएको मान्छेहरू आयो, पारुसम्म आइपुग्यो, पारुदेखि चाहिँ जयगाउँ ल्याएर त्यो छुट्यो। जब मान्छे 3टा गाडी बोलाएर 10जना मान्छेलाई डिभाइड गरेर एउटामा 4जना दुईवटामा 3-3जना गरेर त्यहाँबाट चाहिँ छुट्टिएदेखि फर्स्ट दिल्लीमा मेरो छोरा आइपुगेको छैन, ऊ चढ्यो। जस्तो काङ्ग्रेस आयो, काङ्ग्रेस आइपुगेपछि बाबा म काङ्ग्रेस आइसकेँ भन्दा म त छक्कै परेँ नि त। अनि के हो त भुटानलाई जिम्मा दिएको मान्छेले यसरी नेपालमा भन्दा होइन छक्कै पऱ्यो नि त। म त बेसी टेन्सन त्यति बेला भएको थिएन, किनभने भुटान जेलमै हाल्छ होला, भुटानलाई जिम्मा दिएपछि अब भुटानको कानुन त्यस्तै खालको हो, धेरै मान्छे हाम्रो लागि त्यस्तो यो गरेर राख्यो, मारिसकेको थियो पहिले धेरै मान्छेहरू होइन। त्यही कारणले गर्दा सायद फर्केर आउँदै होला भने मलाई त्यो सोचाइ भएको थियो। तर एकैचोटि त्यहाँ आइपुग्यो भन्दा चाहिँ मलाई धेरै खुसी लाग्यो नि होइन, धेरै खुसी लाग्यो। आइज त्यसो भए एकदम राम्रो, कुनै गाडीहरू भेट रिजर्भ गरेर लिएर आइहाल्नु, तुरुन्तै सिधै आउनु घरमा भन्दा सिधै 8-9 बजी आइपुगिहाल्यो। उनीहरू 9 बजी जस्तो आयो, बेलुका गफसफ भयो। अब छोरा आएको खुसी होइन, बसै गएँ, अरू खानापिना खाएँ, राति अब बनाए खाएँ, अब फ्यामिलीसँग गफ गरेँ, धेरै खुसी भयो। बिहान अब आज अर्को साथी अर्को साथी, अब साथीहरूले धेरै चियो गरिरहेको रहेछ। ओकोमा सर तपाईँको त नानी आएको रहेछ, के रहेछ, कसरी आयो, के भयो भन्दा अर्को अर्को 15-20 जना मान्छे ग्यादरिङ भयो, बेला भइसकिहाल्यो।
भेला भइहाल्यो।
अनि मैले के सोचेँ भने धेरै मान्छे हुँदा के कुरो के कुरो, अनि मैले युनिसेफलाई फोन गरेँ कि, अनि उहाँहरूलाई सोद्धा यस्तो नानी आइसकेको छ, मेरो नानीलाई के गर्नुपर्ने हो भन्ने कुरा पहिल्यैदेखि कुरा गरिरहन्थेँ। ठिकै छ, प्रशासनलाई जानकारी दिनुहोस् न, त्यहाँनिर अब बुझ्नुपर्छ उहाँहरूले, जानुपर्छ, हामी प्रशासनलाई दिनु पर्ला तपाईँले यो केस भन्दा चाहिँ। अनि हाम्रो यहाँ बाखोर इन्चार्ज हुनुहुन्थ्यो, उहाँहरूलाई भनेर त्यो 3जना नानी आएको छ, के गर्ने कसो गर्ने होइन भन्दा चाहिँ अनि उहाँले भनिसक्दा नसक्दा एकछिनमा बिहान आयो, लिएर गयो। जाँदा बस्दै बस्दै 18-19 दिन भइसक्यो, के खोजी निन्दा भएन। मैले केस पुटअप गरेँ, किनभने मान्छेहरू अब डिप्रेसनमा आइसक्यो केटाहरू, न यता पनि छैन उता पनि छैन, न झापा जिल्लाले न केस केही गरेको छ, न अदालत सो गरेछ। अब त समस्या भयो नि त, खाएको पैसा तिरेतिरै अब त्यत्रो दिन खाँदा 3जना खाँदा 48,000 तिरिसकेँ खानाको हो। बिचमा यति गर्दा म एकदम समस्यामा थिएँ। म केस अब हाई लेभलमा जानु पऱ्यो, वहीँबाट जानकारी होला। उहाँलाई जति मैले यहाँ सोद्धाखेरि यहाँ गाउँमा इमिग्रेसनको साथीहरूलाई, अब यहाँ गाउँमा इलाकाको साथीभाइहरूलाई सोद्धा चाहिँ हामीलाई थाहा छैन, अब के भन्नु तपाईँ जस्तो हामी त्यस्तै। कति दिनसम्म आज जान्छु भोलि जान्छु, 18-19 दिन भयो भएन। त्यहाँमा मैले केस गर्नुको लागि काठमाडौँ गएँ। र केस पुटअप गर्ने बित्तिकै त्यति बेला चाहिँ मलाई हाम्रो दिल्ली अधिकारी भन्ने सुन्नुभएको होला है, हाम्रै क्याम्पबाट जानुभएको पहिला, उहाँ सरबाट मेरो अलिक कन्ट्याक्ट भयो। नुक्कोमा चाहिँ आउनु भएको रहेछ, ल ठिकै छ, तपाईँहरूलाई हामीले कोही कोही सहयोग गर्छौँ भन्ने। अनि कसरी सहयोग गर्ने, के प्रकारले भन्दा चाहिँ ENO भन्ने हाम्रो ANO, अनि उहाँको पनि उहाँ पनि उहाँको चेयरम्यानै हुनुहुँदो रहेछ दिल्ली अधिकारी सर। र उहाँले मलाई आँट दिएपछि जस्तो मेरो त के भन्दा म त क्याम्पमा एक्लै बसेको 12-10 वर्ष भयो एक्लै भएर एक्लै खाने एक्लै बस्ने होइन, उपाय केही बिजनेसहरू छैन, केही थिएन। कोही बेला चाहिँ नानीहरूले पठायो भने पठाइहाल्थेँ, पठाउँदै त्यतिकै नै खाइन्थ्यो, दुःख सुखले जिन्दगी जिइराखेको थियो। अनि मेरोमा पुँजी थिएन, लगभग म चाहिँ थिएन भन्दा 15-16 हजार पैसा थियो, त्यो लिएर म काठमाडौँ गएर केसहरू पुरा गर्न सुरु गरेँ।
तर जस तपाईँलाई धेरै ठुलो सहयोग दिल्ली अधिकारी
हजुर
हजुर
र उहाँ लगायत उहाँको टिमबाट भयो है।
हजुर।
जस्तो तपाईँले आफ्नो छोरालाई मात्रै होइन, उहाँ जस्ता अरू 3-4 जनालाई रेस्क्यु गर्नुभयो।
हजुर
आर्थिक रूपमा आफूले जे जति थियो आफूसँग भएको सबै इन्भेस्ट गरेर होइन उहाँहरूलाई गर्नुभयो।
हजुर हजुर।
अब अहिले तपाईँलाई एकदम गाह्रो पनि छ।
म अहिले त त्यही सबैभन्दा मेन एक नम्बरमा बधाई इएनओ र दिल्ली अधिकारी सर, जो उहाँले मलाई साथ दिएको थिएन र भने मैले यो लेभलमा नानीहरू के हो त भनेपछि वा त्यो इलाकामा भइरहन्थ्यो कि वा कुनै इन्डियातिर उहाँले खेदाइदिएको हुन्थ्यो कि, त्यो कुरा चाहिँ म फाइनल गर्नु सक्दैन थियो। त्यही उहाँले मलाई सपोर्ट दिनुभयो, त्यसले गर्दा अदालतमा जाँदाखेरि कहाँ जानुपर्ने के हो, अब अदालत जाँदा वकिलहरू खोज्नै पऱ्यो, एक दुई पैसा चाहिनै पर्छ होइन, त्यसले गर्दा उहाँले सहयोग गरिदिए। म भेरी भेरी एकदम thanks, एकदम thank you मलाई चाहिँ, किन एकदम उहाँलाई हजुरहरूलाई पनि एकदम thank you, किन म आइदिनु भयो, सोधिदिनु भयो, किन उहाँलाई म thank you दिएन भने अब समय हिजो अस्ति त धेरै हल्ला हुन्थ्यो, यता चर्चा हुन्थ्यो र अब म पनि बिजीमा थिएँ, मलाई टेन्सन, म आफैले डिप्रेसन भइसके जस्तो भइसकेको थिएँ होइन, अब के गर्ने कसो गर्ने, र उहाँले एउटा देखाइदिएर अदालतसम्म लगेर अदालतमा सुप्रिम कोर्टसम्म लगेर उहाँहरूले एउटा न्याय दिनुभयो।
thank you भन्न चाहन्छु, यही भिडियो मार्फत धन्यवाद दिन चाहन्छु।
नेपाल सरकारलाई पनि thanks र दिल्ली सरलाई thanks, यो नै हो हाम्रो, उहाँलाई एकदम बधाई छ मेरोबाट चाहिँ, एकदम धन्यवाद, त्यही सोच्छु उहाँहरूलाई।
आशिषलाई अहिले के होइन दिमागमा झट्ट के सोचिरहेको हो, कस्तो फिल भइरहेछ, के होइन दिमागमा चाहिँ के घुमिरहेछ खास गरी चाहिँ
दिमागमा त त्यही हो, अब के निर्णय आउँछ, 2 महिनामा राखेको छ होइन, अब कस्तो निर्णय आउँछ भन्नेमा त्यही सोचाइ चाहिँ अहिले सोचाइ हालमा चाहिँ त्यही छ र परिवारको बारेमा सोचाइ हुन्छ होइन। अब यहाँ बसेर पनि के गर्नु र होइन, अब कागजपत्र केही नभएपछि त केही गर्नु।
के गर्ने?
अहिले त अब म आशिष त हो नि, छैन मेरो अब प्रुफै केही नभएपछि त नि कसरी म आशिष भनेर देखाउन सक्छु? मेरो प्रुफै नभएपछि त चिन्ने मान्छेले त आशिष भनेर चिन्छ, अजान्ने मान्छेले त ए तँ तेरो नाम के भन्दा आशिष भन्छ, खोइ तेरो परिचय पत्र देखा त भन्दाखेरि छैन मेरो।
भोलि आफूले केही गर्न पर्यो, आफू जुन कुरामा क्वालिफाइड छ त्यो गर्नको लागि पनि त फेरि डकुमेन्ट चाहियो।
हजुर सही हो, हजुर त्यो चाहियो नि त,
त्यो चाहिँ अब गभर्मेन्टले होइन त्यो कुराहरू चाहिँ दिलाइदियोस् भन्ने तपाईँको माग।
हजुर दिलाइदियोस्,
र अर्को कुरा चाहिँ वर्ष रिक्वेस्ट उतै ब्याक टु युएस गरिदिए अझ बेटर हुन्थ्यो भन्ने नै हो नि त होइन?
रिक्वेस्ट पनि भन्नुपर्छ। हजुर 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 त्यही हो,
के भन्नु छ अन्तिममा?
त्यही हो। अरू भन्दा अब त सबैलाई अब भनौँ न, अब उहाँलाई पनि अब हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब जस्तै अब मिडिया नहुनु भने हामी अहिलेसम्म सायद त्यही मामा घरतिरै हुनुहुन्थ्यो होला होइन, काकरभित्तातिर कहाँ हुन्छ बा इन्डियातिर गइएको हुन्थ्यो, कहाँ पठाइसकेको हुन्थ्यो। मिडियाको पनि ठुलो हात छ यसमा होइन, हजुरहरूको पनि र अरू मिडियाहरूले पनि धेरै सहयोग गर्नुभएको छ। हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र युएसतिर पनि धेरैले सहयोग गरिराख्नु भएको छ अरे होइन, सुन्नुमा आएको, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भरिसके हाम्रो लागि कोसिस गरिदिनुहोस् उतै फर्काउनु लागि भन्न चाहन्छु उहाँहरूलाई पनि हाम्रो अब भनौँ न हाम्रो ग्रुप तर्फबाट र हाम्रो सबै अब परिवारको तर्फबाट।
तपाईँलाई केही साह्रो गाह्रो अप्ठ्यारो केही छ? मतलब हुन्छ नि कुनै औषधि खानुहुन्छ अथवा चाहिँ आर्थिक रूपले अथवा केही कुराको अभाव भइरहेको छ कि छैन?
होइन अहिले भनेको मेरो अलिकति ढाडको समस्या छ होइन, अरू त म ठिकै छु भन्नुपर्छ। मेरो पहिलेदेखिको ढाडको अलिकति समस्या हो, मेरो ढाड दुख्छ, बाँकी त म अहिले ठिकै छु भन्नुपर्छ।
सबै ठिकै छ है, घरमै रेस्ट गरिरहनु भएको छ, आराम गरिरहनु भएको छ।
हजुर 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 घरमै, हजुर घरमै, घरबाट
अब अहिले शुक्रबार शुक्रबार तपाईँ हाजिरी गर्न जानुहुन्छ, अब एक महिनाको प्रतीक्षामा हुनुहुन्छ, जे होस् रिक्वेस्ट चाहिँ त्यही नै हो होइन?
हजुर हजुर त्यही हो। अब भरिसके उहाँहरूले राम्रै निर्णय दिनुहुन्छ होला भन्ने आश छ होइन।
ठिक छ। अब हामी रात्रिकालीन समयमा बेललागी शिविरमा छौँ। यता कुमार सुवेदी सर हुनुहुन्छ, उहाँको छोरा आशिष सुवेदी उहाँ युएसबाट डिपोर्ट हुनुभएको थियो, त चाहिँ उहाँ फर्किनु भएको थियो। उहाँको भिडियोजहरू हेर्नुभयो, उहाँले जुन कुराहरू बोल्नु भएको छ यो कुराहरू हामी राखिदिएका छौँ। र उहाँसँगै आउने, आशिषसँगै आउने जो साथीहरू हुनुहुन्छ, सन्तोष दर्जी लगायतको टिम होइन, अशोक गुरुङ, रोशन तामाङ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ।
अशोक, रोशन तामाङ।
उहाँहरू कसरी चाहिँ युएसबाट डिपोर्ट हुनुभयो, सानो सानो मिस्टेकले गर्दा पनि मान्छे डिपोर्ट हुने रहेछ। त्यो कारण एउटा सन्देश पनि हो, यहाँहरू युएसमा अथवा कुनै पनि देशमा बस्दै हुनुहुन्छ भने सानो सानो मिस्टेकले चाहिँ यस्तो ठुलो घटना घट्न पुग्दो रहेछ। किनकि सबैको मैले बुझ्दाखेरि त्यत्रो ठुलो चाहिँ उहाँहरूले घटना घटाउनु भएको रहेन रहेछ। त्यो उहाँहरू चाहिँ सिटिजन भएको थियो भने उहाँहरूले त्यहीँ केस फाइल गरेर वहीँबाट लड्दै वहीँ बस्नुहुन्थ्यो। उहाँहरू ग्रिन कार्ड होल्डर मात्रै भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ डिपोर्ट गरिएको रहेछ। वास्तवमा त्यत्रो ठुलो ठुलो केस पनि होइन रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँहरूले सानो सानो गल्तीहरू पनि नगर्नुहोला होइन, त्यही भन्न चाहन्छु।
हजुर, त्यही उहाँहरूलाई पनि याद गरेर बी केयरफुल भन्नु चाहन्छु उतातिर युएसतिर पनि सबैलाई होइन। अब आफै विचार गर्नु, अब आफै ख्याल गर्नु, ग्रिन कार्ड हुने, स्पेसली ग्रिन कार्ड हुने सिटिजनले नि अब अलिकति ख्याल गर्नै पर्छ होला भन्ने धारणा छ। यसो अब कता कता अब यसो विचार गरेर गर्नु होला, गल्तीहरू गर्नु नगर्नु। हामी यस्तै हुनु सक्नुहुन्छ तपाईँहरू, सानो गल्तीले गर्दाखेरि ठुलो हुन्छ।
सानो गल्तीले पनि होइन,
यस्तै अब परिवारसँग छुट्टिनुपर्छ, परिवारसँग छुट्टिँदाखेरि कस्तो हुन्छ पीडा तपाईँहरूलाई कतिलाई त अनुभव होला, कतिजनाको परिवार यहाँ हुनुहुन्छ आदि।
त्यो कुराले त मन रुन्छ नि होइन, अहिले पनि रोइरहेछ।
हजुर हुन्छ नि, हजुर हुन्छ नि। अब मन कसलाई देखाउनु सक्यो देखाउने होइन।
अब अहिले भनेको छोरीलाई काखमा राखेर होइन, अब आफ्नो छोरी फोनमा त कुरा हुन्छ, तर नजिक बसेर त्यो एउटा हुन्छ नि माया, त्यो चाहिँ मिस हुन्छ।
हजुर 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 हजुर, आफ्नो छोरीको मिस हुन्छ, परिवारहरूको अब श्रीमतीहरू भनौँ न, अब भाइ बहिना अब भाइ बहिनीहरू छन्, भान्जा भान्जी छन्, मम्मीहरू छन् होइन, सबैलाई मिस गर्छु भन्नुपर्छ। अब के गर्नु, अब सबै चिनजानको अब बहिनी ज्वाइँहरू हुनुहुन्छ नि त सबैले। अब
छोरी कति वर्ष पुग्नुभयो अहिले?
अस्ति 14 तारिक ठ्याक्कै 3 वर्ष पुग्यो नानी।
3 वर्ष।
हजुर, 2022 May January February March April May 14 जन्मेको, 2022मा अस्ति 25को 14मा ठ्याक्कै 3 वर्ष पुग्यो छोरी पनि।
छोरीको बर्थडे पनि अस्ति भर्खर रहेछ नि त होइन?
हजुर हजुर।
के सन्देश दिनुहुन्छ छोरीलाई, ल के मेसेज दिनुहुन्छ
ल अब के भन्नु छोरीलाई, अब अस्ति अब भनौँ न, अब त्यस्तो मम्मीहरूलाई अब टेन्सन नदिनु, राम्रोसँगले बस्नु, अब बाबाले अलवेज मिस गरिरहेको हुन्छ भनेर अब त्यही भन्नु चाहन्छु। अलवेज अब बाबाले ड्याडी लभ you भनौँ न छोरीलाई अलवेज, विशेष गरी बाबालाई साह्रो खोज्छ नातिनीले।
है?